नमस्ते सबैजनालाई। 82 जेठ 2 गतेको दिनमा फेरि म छोरेपाटन मेरो सम्रेस थिम्जे चेलीबेटी लक्ष्मी भदिनीको घरमा हाम्रो कार्यक्रम भएको हुँदा म त्यहाँ जाँदैछु र लक्ष्मी भदिनीको छोरी नातिनी जेनी छोरी अस्ट्रेलियाबाट ग्रेजुएट पास गरेर आएको उपलक्ष्यमा र पिआर पनि पायो भन्छ होइन, पाइसक्यो अरे बिचरा। अनि हामीलाई एउटा भेटघाट कार्यक्रम राखेको हुँदा म त्यहाँ जाँदैछु।
ल।
यहाँ जेनी आएको उपलक्ष्यमा हाम्रो चेलीबेटीहरू जेनीलाई झार्दै। तरुनीहरू नाच्यो के अरे, साह्रै पानी आयो। जयहरू ल जय। ओहो, आज मेरो लक्ष्मी भदिनीको घरमा जेनी नातिनी अस्ट्रेलियाबाट ग्रेजुएट पास गरेर आउँदा आमाको दिदीबहिनीहरूलाई एकछिन कार्यक्रम, रमाइलो कार्यक्रम गरौँ भनेर बोलाएको हुँदा।
तरुनीहरू नाचेर साह्रै पानी आयो। जयहरू ल जय। ओहो, आज मेरो लक्ष्मी भतिनीको घरमा जेनी नातिनी अस्ट्रेलियाबाट ग्रेजुएट पास गरेर आउँदा आमाको दिदीबहिनीहरूलाई एकछिन कार्यक्रम, रमाइलो कार्यक्रम गरौँ भनेर बोलाएको हुन्छ। सम्रेस थिम्जे चेलीबेटी भतिनी लक्ष्मीको छोरी जेनी छोरी अस्ट्रेलियाबाट ग्रेजुएट पास गरेर नर्सिङ पास गरेर आएको उपलक्ष्यमा नातिनीले आमाको दिदीबहिनी चेलीबेटी बोलाउनु न एकछिन भनेर नातिनीले रमाइलो कार्यक्रम गरिदिनु भनेर नातिनीको रिक्वेस्ट थियो। र हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरू आज छोरेपाटनमा लक्ष्मी भतिनीको घरमा आएर हल्का रमाइलो कार्यक्रम गर्दै र साथै ज्वाइँहरू पनि आइदिनु भयो, धेरै धेरै खुसी लाग्छ। यसरी नै हाम्रो साथ सपोर्ट दिनु, हाईमा हाई से एकले सुखी सुखी सैले थुकी नदी भन्ने जस्तै है
धन्यवाद छ ज्वाइँहरूको नाम लिइदिनु भयो।
ए ज्वाइँहरू यता आउन अलिकति
ज्वाइँहरू उता। र यहाँ भतिनी
आसलमा माछा जस्तो छ।
ज्वाइँ दिदी भेना बहिनी ज्वाइँ अनि भतिनी ज्वाइँ दिदी ज्वाइँहरू अनि हाम्रो सम्रेस थिम्जे चेलीबेटी आज झन् धेरैजना आउनुभएको छ, खुसी लाग्छ। र आज हाम्रो भदाई मेरो हाम्रो सम्रेस थिम्जे भदाई नैनीसिंह भदाई र भतिनी बुहारी भदाई बुहारी रूपले हाम्रो चेलीबेटी ग्रुपलाई राम्रो पछ्यौरी हङकङबाट उपहार दिनुभएको थियो हामीहरूलाई होइन। कति राम्रो हेर्नुहोस् है। आहा, भाउजूलाई दाइलाई आशिक हाल्ने के हो?
छोरीलाई राखेर पो भिडियो राम्रो हुन्छ त नि।
राम्रो लाग्यो,
छोरी राखेको खोइ।
राम्रो लाग्यो, खुसी लाग्यो। यसरी हाम्रो कार्यक्रमहरू समय समयमा गर्न पाउँदा शरीरलाई पनि एक्सर्साइज र अब मुखको पनि अब उयो स्वाद पनि पायो। अनि नातिनीले पनि भेटघाट गर्न इच्छुक भएको भएर आउनु भनेर हामी खुसीले आयो। ठिकै छ, यस्तो कार्यक्रमहरू हाम्रो जारी नै रहन्छ, माथि नै जाओस्। यहाँ नातिनी भतिनी दिदीबहिनीहरूले पनि कहिले बोलाउने होला छोराछोरी आयो भन्ने मनमा खुल्दुल त लागेकै छ।
लाखै थियो।
माया जुनी भरि
हाम्रो नाता अचम्भरी छ।
जेनी नानी, हरि भाउजू अनि यहाँ भिमा दिदीको साइली बुहारी आएर यहाँ सघाउनुलाई खाजा, यहाँ सासू पार्टीलाई दिदी पार्टीलाई खाजा नास्ता पानी दिनको लागि। लाइन नरहेछ क्या है। पानी आइगयो नास्ता खाने बेला बेला निन्दै हो न वा कुली क्या नकाइसे अरू।
नामले लुङ्गीहरू दिनु पर्यो।
हामीलाई के के खान्छ, वाइन, बियर, हुस्की, रेड लेबल, मासु, रोटी।
सचिवज्यू अनि सचिवको श्रीमान भेनाश्री अनि भेनाश्री अनि नानी हामीलाई मेरो आजी काकाहरू, फुपू बाजेहरू, के अरे ङोलो ङोल्स्यो सम्पूर्णलाई भेटघाट मैले चिन्नु जान्नु गर्छु। मम्मी भनेर बोलाउनुहोस् भनेर खुसी साथ बोलाउनु भएको छोरीले, र हामी खुसी पनि भएर आयो र खुसी पनि भयो, दिन पनि एकदम रमाइलो भयो। र मेरो छोरीले कति रे पुसा? 28,500। छोरीलाई जय जय होस्, दिदी र भेनाको परिवारलाई, र बाबु पनि छ युकेमा, आइन्दा फेरि यसरी बोलाउनुहुन्छ र आउन पाओस्, जय जय होस्। के अरे दिदीको आफ्नो कुलन देवताले रक्षा गर्नु गरोस् र बाबु पनि आउने बेला ल है यसरी आउनु, मेरो ज्वाइँहरू, मेरो भेनाको भनेर दिदीले खुसी साथ यसरी बोलाउनु भयो भने त हामी त खुसी भएर आउने होइन त नि। यस्तो पानी भयो,
पछाडि नाचियो।
राम्रो भयो होइन त नि। पितृहरू बाबुबाजेहरू कति खुसी भयो र मेरो नातिनीको उसमा डान्स गर्न आउनुभएको दिदीहरूले पनि हेर्नुभएछ, राम्रो भएछ। ल जय जय होस् मेरो दिदी भेनालाई र छोरीलाई र बाबुलाई। उहाँ युकेमा छ, तलको धुलो नझरोस्, टाउको नदुखोस्, राम्रो होस् जिन्दगी। यति भन्दै